आदरणीय श्रोताहरूमा नमस्कार गर्दै म आज मुकुन्द शरण उपाध्यायज्यूले लेख्नुभएको एउटा कविता वाचन गर्न गइरहेको छु। कविताको शीर्षक हो आज है राती के भयो यस्तो भन्ने, सुनिदिनु होला। आज है राती के भयो यस्तो निद नै लाएन, यो मेरो मन नेपालै पुग्यो फर्केर आएन। घरि म रोएँ हिमाल सम्झी सुनले कुदेको, घरि म रोएँ रुमाल सम्झी तिमीले बुनेको, घरि म रोएँ रुमाल सम्झी तिमीले बुनेको। कस्तो छ त्यहाँ साउले ब्याज लियो कि लिएन, मरे त पाडी भैँसीले दुध दियो कि दिएन। पाए नि टारीमा पुरै पहिरो आएछ, बेसीको तौली रोपेको खेत खोलाले खाएछ, बेसीको तौली रोपेको खेत खोलाले खाएछ। अस्ति है ताका सानो र तिमी बिरामी थियौ रे, नाकका फुली पुलाकी बेची ओखती लियौ रे। घाँसको ढोको बोकेर पुन्टे वनमा गएछ, स्कुल पढ्ने रहर त्यसको त्यत्तिकै रहेछ। छिमेकी सर साउको छोरो सहर गयो रे, बोर्डिङको हो कि कहाँको कुन्नी झरना भयो रे। पुन्टेले आमा म पनि जान्छु भन्यो कि भनेन, सानुको मन चञ्चल जस्तो बन्यो कि बनेन, सानुको मन चञ्चल जस्तो बन्यो कि बनेन। सम्झन्छु खालि तिमीले थोत्रो फरिया धोएको, म हिँड्ने बेला पुन्टेले जुत्ता भनेर रोएको। सानुले कठै रोजेको जामा नकिनी आएथे, हेरेकी थियौ कोदाको डाली त्यो थाहा पाएथे, हेरेकी थियौ कोदाको डाली त्यो थाहा पाएथे। यो कविता मैले मुकुन्द शरण उपाध्यायज्यूको रचना मैले वाचन गरेँ, के कस्तो भयो र सुनिदिनु होला। राम्रो भयो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला भन्दै म पुराना केही कविताहरू र गीतहरू लिएर आउँछु। च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अहिलेको बसाइबाट म रमन भट्टराई र पण्डित मोहनानन्द घिमिरेज्यू यो लाइभ रेकर्डबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।